नमस्कार साथीहरू, म वीर कुँवर। आज म विशेष यात्रामा तपाईहरुलाई लिएर जाँदैछु। आज मिति 2082 कार्तिक महिनाको 21 गते शुक्रबारको दिन नवलपुर जिल्ला तेक्वान्दो संघ आइटिएफ को परिवारबाट हामी सेकेन्ड देवचुली ट्रेकिङ 2082 का लागि देवचुली प्रस्थान गर्दैछौँ।
हाम्रो सुरुवात कावासोती नगरपालिका 8 शैक्षिक चोकबाट भयो, जहाँ हाम्रो सङ्घको कार्यालय अवस्थित छ। हामी कावासोती हुँदै दलदले आइपुग्यौँ र हामी 6 जनाको टिम, म, वीर कुँवर, रबिना महतो, सगुन चापागाई, एन्जल रोका, स्मृति महतो र शिव केसी सबैजना उत्साहका साथ यात्रा गर्दैछौँ। हामी शैक्षिक चोकबाट दलदले हुँदै पोखरीसम्म पुग्ने योजना छ। यात्रा छोटो तर निकै साहसिक र प्राकृतिक सौन्दर्यले भरिएको छ। पोखरीतर्फको बाटो साँघुरो छ, तर प्रत्येक पाइला नयाँ दृश्य र नयाँ ऊर्जा दिन्छ। पोखरी पुग्दा प्रकृतिको हरियाली, सिमसिमे हावा र चिसो मौसमले स्वागत गर्छ। यहाँबाट हाम्रो ट्रेकिङ यात्रा अझ रोमाञ्चक बन्छ। साँझसम्म हामी देवचुलीको काखमा रहेको चुली बोझा भन्ने गाउँमा होमस्टेमा हामी पुग्यौँ।
फुल मात्रै दिए हुन्छ।
यहाँ हामीले स्थानीय आतिथ्य पाउँदा अति नै खुसी भयौँ। हामीले आशा पनि गरेका थिएनौँ कि यस्तो आतिथ्य हुन्छ भनेर, तर हामीले सोचेभन्दा फरक भयो र हामी अत्यन्तै खुसी भयौँ।
के हुँदैन। ल मलाई पनि फुल मात्रै दिनु है, फुल मात्रै। ल स्वागत गर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद है।
आतिथ्य ग्रहण पश्चात हामी फ्रेस भयौँ र फ्रेस भइसकेपछि उहाँहरूले हामीलाई अर्ग्यानिक खाजा दिनुभयो।
ल भयो।
हामी रमायौँ, डान्स गर्यौँ, नाच्यौँ, हाँस्यौँ, गायौँ र हामी छलफल गर्यौँ भोलिको ट्रेकिङको बारेमा। हामी क्याम्प फायर पनि गर्यौँ र अन्तमा डिनर गर्यौँ, त्यो पनि चिकन डिनर। र अत्यन्तै यहाँको अर्ग्यानिक खाना मिठो र एकदम स्वादिष्ट थियो।
ल ल फेरि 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 ल म हँसाइदिउँ। ल यता हेर त, ए हाँस ल पुरै।
के म अब यति नै हाँस्छ त।
हाँस।
हामी सबैजना स्वादिष्ट खाना र रमाइलो क्याम्प फायरको मजा लियौँ। त्यसपछि हामी सुत्नतर्फ लाग्यौँ। कार्तिक 22 गते बिहानै ठिक 3 बजे हामी देवचुली डाँडाको चुचुरो चढ्न थाल्यौँ। 1937 मिटरको उचाइमा रहेको देवचुली शिखर नवलपुरको गौरव हो।
ठिकै गर्यौ।
अब चाहिँ हामी चाहिँ देवचुली
गुड मर्निङ देवचुली।
यो केवल यात्रा मात्र होइन, यो हाम्रो मन, शरीर र आत्माको रिफ्रेसमेन्ट हो। देवचुली चढ्ने क्रममा हामी सबैजना सुरुको प्रतीक्षालयमा हामी एकछिन रेस्ट गर्यौँ।
मान्छेहरू त यहीँ सुतेर गएको रहेछन् है।
सबैजना 2 मिनटको थकान मेटिसकेपछि थोरै पानी खाएर हामी फेरि सरासर चढ्न थाल्यौँ। जुनेली रात भए तापनि बाटो अँधेरो थियो, विकट थियो, साँघुरो थियो र हामी आफ्नो मोबाइलको लाइट बालेर हामी चढ्न सुरु गर्यौँ।
देवचुली डाँडा चढ्ने यात्रुहरू करिब 3 बजेदेखि चढ्न सुरु गरिसकेका थिए। चढ्ने क्रममा करिब करिब बिहान हुन लागिसकेको थियो। हामी 5:30 बजेतिर सेकेन्ड रेस्ट प्रतीक्षालयमा पनि एकछिन फेरि पनि हामी रेस्ट गऱ्यौँ।
यता पनि ल, यता देखाउ न।
अहिले हामी सेकेन्ड टावरमा पुगिसकेका थियौँ। सेकेन्ड टावरको नजिकै हामी हेर्न सक्छौँ यहाँ एउटा गुफा छ र बिहान फर्किँदा म त्यो गुफाको भिडियो अवश्य नै बनाउनेछु। बिहानको 6:10 हामी देवचुली डाँडा पुगिसकेका थियौँ र हामी सबैजना त्यहाँ फोटो खिच्न, कोही भिडियो बनाउन त कोही टिकटक बनाउनमा व्यस्त थिए। म चाहिँ ड्रोन खिच्नमा व्यस्त थिएँ र यहाँको दृश्य हामी हेर्न सक्छौँ। अति नै मनमोहक छ, अति नै सुन्दर छ। यो हाम्रो नवलपुरको गौरव देवचुली डाँडा, जहाँ मान्छेहरूको भिड हेर्नुहोस्, किरा जस्तो छन् मान्छेहरू। मान्छेहरू एकदम सानसाना देखिन्छन्, तर यो यति धेरै मान्छेहरू यहाँ आएका छन् र हामी यो भिडियो मार्फत हेर्न सक्छौँ। घाम निस्किसकेको छ, हामी घामलाई पनि हेर्न सक्छौँ। हाम्रो यस कार्यक्रमको नाम हो second Devchuli trekking and seminar 2082। यहाँ अति नै चिसो हावा चल्छ। देवचुली चुचुरोबाट देखिने दृश्य अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल र आसपासका हरियाली पहाडहरूले हाम्रा थकाइ सबै भुलाइदिन्छ।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य नै देवचुली डाँडामा आएर सेमिनार गर्नु हो, यहाँको वातावरणसँग घुलमिल हुनु हो र यस विकट ठाउँमा पनि हामी आफ्नो खेल कौशललाई प्रयोग गरी हामी अभ्यास गर्न सक्छौँ भनेर हामी यो कार्ययोजना, वार्षिक योजना चाहिँ राखेका छौँ। यो ट्रेक केवल शारीरिक यात्रा होइन, यो हाम्रो मानसिक र आत्मिक परीक्षण पनि हो। नवलपुर जिल्ला तेक्वान्दो सङ्घ आइटिएफको वार्षिक कार्ययोजना अन्तर्गत हरेक वर्ष यस्तो ट्रेकिङ र सेमिनार आयोजना गरिन्छ।
चिसो हावाले हाम्रो शरीरलाई रोक्छ, तर हाम्रो लक्ष्य र हाम्रो उत्साहलाई अझ बलियो बनाउँछ।
हामी हाम्रो सबै क्रियाकलापहरू सकिसकेपछि हामी फ्रुट्सहरू, हामी ड्रिङ्क्सहरू, इनर्जी ड्रिङ्क्सहरू लियौँ।
गत वर्ष झैँ हामी यही देवचुली आएका थियौँ अनि कालिन्चोक पनि गएका थियौँ र यो निरन्तरता नै हाम्रो पहिचान हो।
यस देवचुली चुचुरोबाट सबैजसो पहाडहरू देखिन्छ र बिहान पख त अति नै सफा मौसम भएको कारण सबै पहाडहरू देखिने गर्दछ। बिहानको वर्कआउट र हाम्रो क्रियाकलाप सकिसकेपछि हामी इनर्जी ड्रिङ्क र इनर्जी फुड्सहरू खाएपछि हामी फर्किने क्रममा हर्ष र थकान दुवै अनुभव गर्यौँ, तर हाम्रो मन भने अझै चुचुरोमै थियो। हाम्रो कार्यक्रम सकिसकेपछि हामी सरासर आफ्नो गन्तव्य स्थानतर्फ हामी तल ओर्लिन थाल्यौँ। यो यात्राले हामीलाई केवल प्रकृतिसँग होइन, आत्मबल, सहनशीलता र एकतासँग पनि जोड्छ। हामी हरेक वर्ष जस्तै यस वर्ष पनि हाम्रो वार्षिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियौँ।
हामी हिजो 21 गते शुक्रबारको दिन देवचुली ट्रेकिङको लागि र सेमिनारको लागि हाम्रो नवलपुर तेक्वान्दो सङ्घबाट आएका थियौँ र हामीले एकदमै राम्रोसँग अतिथि सत्कार उहाँले गर्नुभयो, टिका लगाएर फुल दिएर र उहाँले हामीले विभिन्न परिकारहरू पकाएर हामीलाई एकदमै सहज गराइदिनु भयो। हामी यो चुली
चुली बोझा।
बोझा भन्ने गाउँमा चाहिँ हामी होमस्टेमा आएर बस्यौँ। उहाँहरूले अतिथिले गर्नु आदर सत्कार उहाँले सबै गर्नुभयो। हामी पनि एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ र एकदमै खुसी पनि छौँ हामी।
खुसी खुसी।
त्यस कारणले उहाँले चाहिँ गरेको मेहनत, उहाँले गरेको दुःख बापत चाहिँ हामीले उहाँलाई दिँदैछौँ। यो लिनुहोला।
ल।
ल हुन्छ, बाई बाई
यदि तपाईले यस्तो एडभेन्चर र मोटिभेसनल ब्लग मनपर्छ भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि कमेन्ट गरेर आफ्नो सुझाव दिन नबिर्सिनुहोला।
बाई बाई।